हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट हो भने मैले हजुर समक्ष चितवन भरतपुर महानगरपालिकाभित्र पर्ने पुलचोक गोन्द्राङ सडक खण्डको अपडेट भिडियो लिएर आएको छु, जुन चाहिँ फाइनल पिचको अन्तिम अन्तिम चरणमा छ। र त्यसपछि दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्ड र पूर्वी खण्ड समेटेर अपडेट भिडियो आउनेछ। किनभने मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डमा 20 दिन सडक बन्द भएर आज समाप्त भएको अवस्था छ। अब पुनः म्याद थप हुन्छ या हुँदैन। त्यस्तै गरी पश्चिम खण्डमा फेरि पुनः आज पिच भएको छ, कुन ठाउँमा भएको हामी आज कुराकानी गर्नेछौँ। र अहिले पनि हामी नारायणघाट बजारको लाइन्स चोकमा छौँ र त्यो लाइन्स चोकदेखि भरतपुर ओरालको बिचमा भने अहिले फाइनल पिच गरिएको छैन, ग्याप छोडिएको छ। उक्त ठाउँमा भने किन पिच नगरिएको यो विषयमा हामी उक्त ठाउँमा गएर कुराकानी गर्नेछौँ र यहाँ पिच गरेको दृश्य पनि हामी हेर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
त्यसो भए आराम हुनुहुन्छ? करिब करिब उतापट्टि लेनको बाँकी छ होला होइन?
सर्भिस लेन बाँकी छ उता।
उतापट्टि लेन बाँकी छ। अब यो त त्यति मात्रै जोड्ने बाँकी होला होइन? फर्स्ट इयरको के अरे फाइनल पिच।
यो फाइनल हो।
अरे यो त्यो जुन यहाँ छ नि त्यो भाटभटेनीदेखि यहाँसम्म मात्रै लाइन चोकसम्म मात्रै बाँकी होला। अब यो सकिन्छ होइन?
अलिकति त्यहाँ बाँकी छ, त्यहाँ ऊ पानी लिकेज भएर त्यही
त्यति मात्रै बाँकी हो नि त। अब करिब करिब सक्यो होइन? अब लगभग कति दिनमा सकिएला? अब
अब त्यही लास्टै 5-6 दिनमा पुरै सकियो।
5 दिनमा सकिन्छ है। ल ठिक छ।
अब उहाँको भनाइअनुसार अब 5-6 दिनमा काम सकिने भनेर उहाँले भन्नुभएको छ। काम भन्नाले तपाईँको फाइनल पिच चाहिँ सकिने भनेर उहाँले भन्नुभएको छ। र अहिले जुन किसिमको हामी पिच हेरिरहेका छौँ, यो पिच भने लाइन्स चोकदेखि सही चोकसम्म भइरहेको छ लेफ्टतर्फको दुई लेनको मेन सडकमा। त्यस्तै गरी राइटतर्फको साइडमा भने तपाईँको पुरै पुलचोकसम्म नै पुरै फाइनल पिच भइसकेको अवस्था छ। र त्यस्तै गरी अब राइटतर्फको सर्भिस लेनमा भने अब फाइनल पिच हुन बाँकी रहेको छ। त्यस्तै गरी लेफ्टतर्फको सर्भिस लेनमा भने फाइनल पिच पनि भइसकेको अवस्था छ। र अब भने आज लाइन्स चोकदेखि सही चोकसम्मको दोस्रो तर्फको दुई लेन सडक भने पिच पुरा हुनेछ फाइनल पिच। र त्यसपछि भोलिदेखि भने अब फेरि सही चोकदेखि पुलचोकतर्फ लाग्नेछ लेफ्टतर्फको फाइनल पिचको लागि। तर राइटतर्फ भने पुलचोकसम्म नै फाइनल पिच भइसकेको अवस्था छ। तर अहिले जसरी हामी यो लेनमा पिच गरेको दृश्य हेरिरहेका छौँ, यो जुन किसिमको अहिले यहाँ पिच भइरहेको छ, यो पिच हुनुभन्दा अगाडि जुन किसिमको गोन्द्राङदेखि भाटभटेनीसम्म भने पुरै पिच भएको छ। तर उक्त ठाउँ भने थोरै ग्याप राखेर फेरि पिच सुरु गरिएको छ। त्यो ग्याप किन राखियो भन्दाखेरि उक्त ठाउँमा चाहिँ पानीको निकास चाहिँ तपाईँको बिग्रिएको कारणले गर्दाखेरि, पानी लिक भएको कारणले गर्दाखेरि जुन किसिमको योभन्दा अगाडि फर्स्ट लेयरको पिच गरिएको थियो, उक्त पिचलाई पनि भत्काएर अहिले त्यहाँ धमाधम पानी निकासको लागि काम भइरहेको छ, जुन हामी अहिले एकैछिनपछि हेर्नेछौँ। त्यस कारणले गर्दाखेरि उक्त ठाउँ भने अहिले फाइनल पिच भएको छैन। र सबै ठाउँमा फाइनल पिच भ्याइसकेपछि अन्तिममा बल्ल जानेर छोडिएको छ फाइनल पिच, जहाँ चाहिँ अहिले पाइपहरू राख्ने कामहरू भइरहेको छ, पानीको लिकको कामहरू भइरहेको छ, मर्मत गरिरहेको छ। उक्त ठाउँमा अन्तिममा फाइनल पिच हुनेछ। भरतपुर महानगरपालिकाको सहरी सौन्दर्यसँग जोडिएको पूर्व पश्चिम महेन्द्र राजमार्गको नारायणगढ पुलचोकदेखि टिकोली जङ्गल छेउको गोन्द्रासम्म करिब 6 किलोमिटर सडकलाई 6 लेन बनाउने कामहरू अब अन्तिम चरणमा पुगेको अवस्था छ। 2077 भदौमा सुरु भएको सडक विस्तारको काम बजेट पर्याप्त नहुँदा 30% काम बाँकी रहेकोले हाल सो बाँकी काम सक्नको लागि काम भइरहेको भरतपुर डिभिजन सडक कार्यालयले जानकारी दिनुभएको अवस्था छ भने सुरुको सम्झौता अनुसार 2079 फागुन 10मा काम सकिनुपर्ने थियो, तर आधा जति काम मात्रै पुरा भएका कारण म्याद थपेर गत मङ्सिर 23सम्म सक्ने लक्ष्य दिएको थियो। तर थप म्यादमा पनि काम पुरा नभएपछि अहिले फेरि म्याद थपिएको अवस्था छ। मुख्य बजार क्षेत्र भएर जाने सडक विस्तारमा यसरी ढिला हुँदा सर्वसाधारणले शास्ति पाउँदै आएको थियो भने अब फाइनल पिच भइसकेपछि, काम सम्पन्न भइसकेपछि यी शास्तिबाट भने अब सर्वसाधारणले मुक्ति पाउने भएका छ भने त्यसै गरी व्यापार व्यवसायहरू पनि फस्टाउँदै जाने व्यवसायीहरूको अनुमान रहेको छ। र अहिले पनि हामी सही चोक र लाइस चोकको बिच भागमा अहिले फाइनल पिच गरेको दृश्य हेरिरहेका छौँ। जसरी अहिले पुलचोक गोन्द्रा सडक खण्डमा धमाधम फाइनल पिच भइरहेको छ, त्यसै गरी मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डमा पनि अहिले फाइनल पिचहरू धमाधम भइरहेको अवस्था छ। पूर्वी खण्डले योभन्दा अगाडि छिर्कनदेखि नालासम्म फाइनल पिच गरेको थियो लगातार 5 दिन भने अब देउरालदेखि कमलबारीसम्म फाइनल पिच हुने भन्ने कुरा रहेको छ। यो विषयमा आजको दोस्रो अपडेट भिडियोमा छुट्टै अपडेट भिडियो आउनेछ। र त्यस्तै गरी पश्चिम खण्डमा पनि अहिले फर्स्ट लेयरको पिच भएको भन्ने कुरा रहेको छ। यो विषय पनि समेटेर म आज अर्को दोस्रो यसपछिको अपडेट भिडियोमा लिएर आउने कोसिस गर्छु। कृपया उक्त अपडेट भिडियो हेर्न नछुटाउनु।
होला। त्यस्तै गरी केही दिन अगाडि मात्रै मैले पुलचोकदेखि गोन्द्रासम्मको सडकको फुल लेन्थ भने कति पनि कट नगरिकन छुट्टै अपडेट भिडियो लिएर आएको छु। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियोहरू चेक गर्न सक्नुहुन्छ, जुन अपडेट भिडियोमा मैले सडकको लेन्थ, चौडाइ, त्यस्तै गरी थिकनेस र सँगसँगै जुन हिसाबले यो सडक निर्माण भइरहेको छ सुरुवातीदेखि नै केही जानकारी दिने कोसिस गरिरहेको अवस्था छ। अब भने हामी भरतपुर ओह्रालोमा लागौँ। अहिले भने हामी भरतपुर ओह्रालोमा छौँ, लाइन्स चोक र वीरेन्द्र चोकको बिच भागमा, जहाँ चाहिँ भाटभटेनी अगाडिपट्टि र त्यसै गरी लेफ्टतर्फको लेनमा चाहिँ जुन किसिमको बिच भागमा अहिले हामी देख्न सक्छौँ पिच सडकलाई भने अहिले भत्काएको छ, खाल्टाखुल्टी बनाएको छ। यो प्रमुख कारण भनेको ढलहरूको पानी लिकेज भएको कारणले गर्दा अहिले यहाँ तपाईँको फेरि मर्मत गर्न लागि छ। पुलचोकदेखि गोन्द्रासम्म फर्स्ट लेयरको पिच पहिले नै सम्पन्न भएको थियो। फर्स्ट लेयरको पिच सम्पन्न भइसकेपछि यहाँनिर चाहिँ तपाईँको ढलको पानी लिकेज भएको कारणले गर्दा अहिले यहाँ फर्स्ट लेयरको पिचलाई भत्काएर खाल्टो बनाएर हुङ प्याप राखेर अहिले उक्त पानीलाई निकासको लागि यहाँ मर्मत गरेको हामी देख्न सक्छौँ। त्यसै कारणले गर्दा जुन हिसाबले अहिले फाइनल पिचहरू भइरहेको छ, वीरेन्द्र चोकसम्म गोन्द्रादेखि पुरै फाइनल पिच भइसकेको अवस्था छ, तर वीरेन्द्र चोकमा आएर ब्रेक भएको छ। त्यस्तै गरी लाइन्स चोकदेखि पुरै अब फाइनल पिच हुँदै गइरहेको अवस्था पुलचोकसम्म, तर लेफ्टतर्फको दुई लेनको सडकमा मात्रै जुन हिसाबले अहिले हामी यो देखिरहेका छौँ, तर राइटतर्फको दुई लेनको सडकमा भने पुरै नै पिच भइसकेको छ गोन्द्रादेखि नै पुलचोकसम्म। त्यस्तै गरी राइटतर्फको लेनमा यानि कि तपाईँको सर्भिस लेनमा पनि पुरै फाइनल पिच भइसकेको अवस्था छ, तर लेफ्टतर्फको सर्भिस लेनमा भने केही मात्रामा फाइनल पिच हुन बाँकी रहेको छ, जुन चाहिँ अब उहाँहरूको भनाइअनुसार 5-6 दिनमा पिच सम्पन्न हुने भन्ने कुरा रहेको छ। र अहिले भने हामी अगाडिपट्टि देख्न सक्छौँ फाइनल पिच यहाँनिर आएर टुङ्गिएको छ, त्यसपछि ग्याप भएको छ यो खाल्टोको कारणले गर्दाखेरि। अब त्यस्तै गरी अब यो फाइनल पिच कहाँबाट सुरु भएको हामी हेर्नेछौँ र त्यसपछि भने पुलचोकमा गएर आजको भिडियो हामी टुङ्ग्याउनेछौँ। र अहिले भने राइटतर्फको दुई लेनमा सडकमा नै आउने जाने गरिएको अवस्था छ, जुन चाहिँ अहिले लेफ्टतर्फको दुई लेन सडकमा मर्मत भएको कारणले गर्दा अहिले राइटतर्फको लेनमा नै सवारी साधनहरू दुवैतर्फको सवारी साधनहरू आउने जाने गरिएको अवस्था छ। र त्यस्तै गरी जुन हिसाबले अहिले पिच पनि गरिएको छ लाइन्स चोकदेखि सही चोकसम्म, त्यस्तै गरी लाइन्स चोकदेखि जुन किसिमको अगाडिपट्टि देख्न सक्छौँ उकालो, भरतपुर उकालो यहाँबाट सुरु गरिएको थियो हिजो पिच भने अहिले भने लाइन्स चोकमा गएर टुङ्गेको थियो। त्यसपछि आज लाइन्स चोकबाट सही चोकतर्फको लेनमा भने अहिले धमाधम फाइल पिच गरिएको अवस्था छ। र चाहिँ अहिले हामी जुन यो सडकमा कुटिरहेका छौँ यो राइटतर्फको दुई लेनमा भने पहिले नै पिच भइसकेको छ पुलचोकसम्म नै, र अब भोलिबाट भने सही चोकदेखि पुलचोकसम्मको दोस्रो तर्फको लेनमा पिच हुनेछ दुई लेनमा। र अब भने हामी अन्तिममा कुराकानी गर्नेछौँ, हजुर भने यहाँको दृश्य हेर्नुहोला। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ। हजुरलाई आजको पुलचोक गोन्द्रा सडक खण्डको फाइनल पिचको अब अन्तिम अन्तिम चरणमा फाइनल पिच गरिएको दृश्य कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।